मान्छे कतिसम्म क्रूर हुन सक्दो रहेछ भन्ने कुरा मंगलबार पाँचथरको मिक्लाजुङमा देखियो। दुई परिवारको वंशनाश गर्ने गरी एक युवकद्वारा भएको 9 जनाको सामूहिक हत्याले धेरैलाई स्तब्ध बनायो। खुकुरीले हानेर 9 जनाको हत्या भएको केही घण्टा नबित्दै संदिग्ध व्यक्ति पनि रुखमा झुन्डिएको अवस्थामा फेला परे। प्रहरीको प्रारम्भिक अनुसन्धानले घटनाको कारण पारिवारिक कलह देखाएको छ। तर पारिवारिक कलहको परिणाम पनि यतिसम्म विभत्स हुँदो रहेछ भन्ने कल्पना मानिसहरूले सायदै गरेका होलान्। मंगलबार बिहान 6 बज्दा नबज्दै पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको सामूहिक हत्या भएको खबर प्रहरी समक्ष आइपुग्यो। ससुरा बमबहादुर फियाक र उनका ज्वाइँ धनराज शेर्माको परिवारका 9 जनाको सामूहिक रूपमा विभत्स हत्या भएको थियो। 12 वर्षकी बालिका मध्यरातमा भागेर बाँच्न सफल भइन्। करिब 16 वर्षअघि यसैगरी ललितपुरको बडेखालमा पनि एकै परिवारका 5 जनाको हत्या भएको थियो। प्रहरी अधिकारीहरूका अनुसार त्यसपछि वंशनाश गर्ने योजनाका साथ भएको यो ठूलो घटना हो। मिक्लाजुङ गाउँपालिकाका प्रमुख अमरराज माखिमका अनुसार घटनास्थलको दृश्य निकै विभत्स थियो। शवहरू घर बाहिर र भित्र थिए। हरेकलाई निकै पटक धारिलो हतियार प्रहार गरेर मारेको देखिन्थ्यो। दुई परिवारको घर करिब 2 किलोमिटर दूरीमा छ। मध्यम स्तरका उनीहरूको गाउँमा अरूसँग ठूलो रिसिबी पनि भएको थाहा थिएन। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी नरेन्द्र कुँवरका अनुसार 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय योबना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बुको हत्या भएको छ। यस्तै फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शेर्मा र फियाक ज्वाइँ ससुरा हुन्। मध्यराती भएको घटनामा घरमै रहेकी बालिका सीता खजुम भने भागेर बाँच्न सफल भइन्। उनका अनुसार मुकुन्डो लगाएर आएका व्यक्तिले परिवारका सदस्यहरूको हत्या गरेका थिए। परिवारका सदस्यहरूमाथि आक्रमण हुन थालेपछि भाग्ने क्रममा उनको हात पनि भाँचिएको छ। उनकै बयानका आधारमा प्रहरीले घटनामा एकजना मात्र संलग्न रहेको थाहा पायो। हत्याका घटनामा प्रहरीले रिसिबीको पक्षलाई विश्लेषण गरेर अनुसन्धान थालेको छ। यो सामूहिक हत्यामा अनुसन्धान न्यारो डाउन गर्ने ठाउँ के थियो भने एक आपसमा नाता सम्बन्ध भएका दुई परिवारमा घटना भएको थियो। वंशनाश गर्ने योजनाका साथ भएको हत्याकाण्डहरूमा पारिवारिक कारण देखिन्छ। हाम्रो प्रारम्भिक आशंका पारिवारिक विवादतिर थियो, एक अनुसन्धान अधिकारी भन्छन्। भागेर ज्यान जोगाएकी सीताले दिएको बयान अनुसार प्रहरीले संदिग्ध व्यक्तिको स्केच बनायो। त्यो पनि परिवारकै सदस्यसँग मिल्दो जुल्दो थियो। घटनामा संलग्न व्यक्ति भाग्न सक्ने आशंकामा जिल्लाका सम्पूर्ण नाकामा सिल गरियो। संदिग्ध व्यक्तिको खोजी भइरहेका बेला घटनास्थलबाट केही किलोमिटरको दूरीमा एक युवकको शव भेटिएको खबर आयो। प्रहरी टोली पुगेर हेर्दा घटनामा बाँच्न सफल बालिकाले दिएको हुलिया अनुसारकै व्यक्ति थिए। मिल्काजुङ 8मा भेटिएका उनको पहिचान मानबहादुर माखिमको रूपमा भयो। उनी परिवारकै सदस्य अर्थात् घटनामा मारिएका बमबहादुरका कान्छा ज्वाइँ हुन्। प्रहरीले सर्च गर्ने क्रममा नजिकै रगत लतपतिएको खुकुरी र लुगा भेट्यो। प्रमाण भेटिएपछि चाहिँ हामी घटना उनैले गराएको हुन् भन्ने निष्कर्षमा पुग्यौं, अनुसन्धान अधिकारी भन्छन्। यद्यपि केही पाटो बाँकी छ कि भनेर अनुसन्धान गर्ने काम भइरहेको छ। घटनाको अनुसन्धान गरिरहेका अधिकारीहरू मानबहादुरले किन यो घटना घटाए भन्ने खोजीमा छन्। त्यस क्रममा मानबहादुर र उनकी पत्नी मनकुमारी फियाक बीच राम्रो सम्बन्ध नभएको स्थानीयवासीको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी पाँचथरका अध्यक्ष राजकुमार भण्डारीका अनुसार उनीहरूको 10 वर्ष अघि बिहा भएको थियो। बिहेको 1.5 वर्षपछि जन्मिएका जुम्ल्याहा बच्चाको केही समयमै मृत्यु भयो। त्यसपछि मानबहादुर वैदेशिक रोजगारीमा गए, तर परिवारमा भने कलह सुरु भयो। विदेश गएदेखि श्रीमतीसँग सम्बन्ध बिग्रिएको रहेछ, भण्डारीले स्थानीयलाई उद्धृत गर्दै भनेका छन्। मानबहादुर करिब 5 वर्ष विदेश बसेर घर फर्किँदा श्रीमती माइतमै थिइन्। पछिल्लो समय श्रीमान श्रीमती बीच बोलचाल पनि हुन छाडेको थियो। स्थानीयहरूका अनुसार 1.5 वर्ष अघि मनकुमारी मोरङको बारङ्गीमा आएकी थिइन्। त्यसबेला मनबहादुरले उनलाई धनकोटा 6 बुधबारेबाट जबरजस्ती उठाएर घरमा लगेका थिए। घर पुगेर पनि पति पत्नी बीच मेल हुन सकेन। मनकुमारी पुनः माइतमा नै फर्किन्। उनले जिल्ला अदालतमा छोडपत्रका लागि मुद्दा दर्ता गराएकी थिइन्। यही विवादका कारण मानबहादुरले ससुरा र साडुदाईको वंशकै हत्या गरेको हुन सक्ने अनुसन्धानले देखाएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार मानबहादुरले सोमबार राति झापामा रहेका केही आफन्तलाई फोन पनि गरेको देखिन्छ। फोन सम्पर्क दुई परिवारका सदस्यहरूको विभत्स हत्या पछि नै भएको अनुमान गरिएको छ। उनले फोन सम्पर्क गरेकाहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। प्रारम्भिक कुराकानीहरूमा बताए अनुसार मानबहादुरले 5000 रुपियाँ सापटी मागेका थिए। पुरानो रोग बल्झियो भन्दै उनले पैसा मागेका रहेछन्, अनुसन्धान अधिकारी भन्छन्। घटनापछि सीमा पारी वा अन्यत्र भाग्न पैसा मागेको हुन सक्ने अधिकारीहरूको आशंका छ। तर घटनास्थलबाट करिब 1.5 घण्टा हिँडेपछि नै उनले आत्महत्याको बाटो रोजे। रुखमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको छ। जब दुई परिवारका 9 जनाको विभत्स हत्या भएको खबर फैलियो, स्थानीयवासीले खानामा सिसाको धुलो हालेको एउटा घटना पनि सम्झिए। यसलाई हत्याकाण्डसँग जोडेर हेरिएको छ र परिवारका सदस्यहरूको हत्या प्रयास यसअघि पनि भएको आशंका गरिएको छ। स्थानीयहरूको अनुसार लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आयोजना गरिएको ढाका बुन्ने तालिममा खानेकुरामा सिसा मिसाइएको भेटिएको थियो। यो घटनामा उक्त परिवारका दुई सदस्य बिरामी भएका थिए। यो विषयमा प्रहरीलाई जानकारी गराइए पनि गम्भीरतापूर्वक अनुसन्धान भएको थिएन। स्थानीय चन्द्रकुमार तामाङका अनुसार त्यही घटनालाई गम्भीरतापूर्वक नलिँदाको परिणाम मंगलबारको घटना भएको बताइन्छ। घटनाको समग्र अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अनुसन्धानका लागि काठमाडौँबाट एसपी उमाप्रसाद चतुर्वेदीको टोली पठाएको छ भने प्रदेश र जिल्लाबाट पनि टोली खटिएको बताएका छन्। घटनाकी प्रत्यक्षदर्शी 12 वर्षीय किशोरी सीता खुजुमले एक समूहले धारिलो हतियार प्रहार गरी अन्धाधुन्द हत्या गरेको बयान प्रहरीलाई दिएकी छिन्। सीताका अनुसार धारिलो हतियार सहित आएका समूहका सबैले मुकुन्डो लगाएका थिए। अज्ञात समूहको निशानामा खुजुम स्वयं पनि परेकी छन्। आक्रमणबाट उनको हात भाँचिएको छ। उनी भागेर ज्यान जोगाउन सफल भएकी छिन्। उनको अवस्था गम्भीर रहेकाले उपचारका लागि प्रहरीको भ्यान राखेर फिदिम ल्याइएको छ। अज्ञात समूहले सोमबार मध्यराती ससुरा बमबहादुर फियाक र ज्वाइँ धनबहादुर शेर्मा परिवारका 9 जनाको विभत्स हत्या गरेको हो। हत्या गरिएकामा 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू छन्। त्यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शेर्मा र फियाक परिवारको घरको दूरी करिब 1.5-2 किलोमिटर मात्रै छ। दुई नातेदार परिवारको हत्या भएकाले पारिवारिक रिसिबीका कारण हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। पाँचथर प्रहरीले भने यसको अनुसन्धान भइरहेको जानकारी गराएको छ। पाँचथर प्रहरीले पनि अहिले यसको व्यापक रूपमा अनुसन्धान गरिरहेको छ। आक्रमणबाट 12 वर्षीय किशोरी सीता खुजुमले भने भागेर ज्यान जोगाउन सफल भएकी थिइन्। आक्रमणकारीको पन्जाबाट भागेर ज्यान जोगाउन सफल भएकी किशोरी सीताले मुकुन्डो लगाएर आएका व्यक्तिले हत्या गरेको प्रहरी समक्ष बयान दिएकी छिन्। सीता बमबहादुर फियाकको नातिनी हुन्। सीता मामा घर आएकी थिइन्। आक्रमणबाट सीता पनि गम्भीर घाइते भएकी छिन्। उनको दायाँ हात भाँचिएको अवस्था छ। उनको हाल दमकमा उपचार पनि भइरहेको छ। राति नै हत्या भए पनि प्रहरीले हत्याबारे बिहान मात्र खबर प्राप्त गरेको थियो। खबर प्राप्त हुनासाथ नजिकैको प्रहरी टोली घटनास्थलमा पुगेको।